हाम्रा घर घरमा बिउ बिजनहरू राखिएको छ भने पनि सुर्यग्रहण अगावै छोपेर राख्नु पर्दछ। सुर्यग्रहणको समयमा ओम ग्रहाराज्यं प्रयच्छन्ति ग्रहाराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। नमस्कार, जय श्री राधे, जय शम्भु। म पण्डित राज सिग्देल। ग्रह शुभ भएमा राज्य प्राप्त हुने गर्दछ, ग्रह अशुभ भएमा राजाको पनि राज्य हरण हुने गर्दछ। त्यस कारणले गर्दा यो मनुष्य जीवन मात्र नभएर सम्पूर्ण चराचर जगत नै ग्रहहरूको अधीनमा रहन्छ। त्यस कारणले गर्दा सन् 2024 अप्रिल महिनाको 8 तारिक सोमबारको दिनमा दिवा 12 बजेर 23 मिनटदेखि लिएर दिउँसो 3 बजेर 2 मिनटसम्म खग्रास सुर्यग्रहण लाग्दैछ। यस सुर्यग्रहणलाई पूर्ण सुर्यग्रहण पनि भनिन्छ। सुर्यग्रहणको समयमा के गर्ने के नगर्ने, यसका शुभ फलहरू के कस्ता रहेका छन्, अशुभ फलहरू के कस्ता रहेका छन्, यहाँहरूलाई जानकारी गराउनेछु ताकि सुर्यग्रहणको समयमा शुभ फलहरू प्राप्त गर्न सकियोस्। सुर्यग्रहणको समयमा विशेष गरेर खाना पकाउने, खाना खाने, सुत्ने, साथै क्रीडाको कार्यहरूलाई पनि अत्यन्तै अशुभ मान्ने गरिन्छ। हाम्रा घर घरमा बिउ बिजनहरू राखिएको छ भने पनि सुर्यग्रहण अगावै छोपेर राख्नु पर्दछ। सुर्यग्रहणको समयमा ध्यान गर्नाले, जप गर्नाले, भगवानका स्तुतिहरू पाठ गर्नाले, भजन सङ्कीर्तनहरू गर्नाले, त्यसै गरेर हनुमान चालिसाहरू पाठ गर्नाले पनि अत्यन्त शुभ फलहरू प्राप्त गर्न सकिन्छ, मनोकामनाहरू प्राप्त हुने गर्दछन्। त्यसकारण त्यसै गरेर विशेष गरेर गर्भवती महिलाले सुर्यग्रहणको समयमा जप गर्ने, ध्यान गर्ने, हनुमान चालिसाहरू पाठ गर्ने, स्तोत्रहरू पाठ गर्नाले पनि हुनेवाला बालबच्चाहरू अत्यन्त तीक्ष्ण स्वभावका रहनेछन् र जन्मनेछन्। साथै भावी सन्ततिहरू पनि अत्यन्त आनन्दमय, प्रेममय र कुल खानदानको नाम पनि उच्च राख्ने किसिमका जन्मनेछन् भनेर शास्त्रले बताएको छ। त्यस कारणले गर्दा सन् अहिले मैले भनिहालेँ, सन् 2024 अप्रिल महिनाको 8 तारिक सोमबार दिउँसो मध्याह्न 12 बजेर 23 मिनटदेखि लिएर दिउँसोको 3 बजेर 2 मिनटसम्म सुर्यग्रहणको समयमा हजुरहरू बाहिर ननिक्लने, सूर्यलाई प्रत्यक्ष दर्शन पनि गर्नाले त्यसका विकिरणहरूले चाहिँ शरीरलाई अलिकति कमजोर बनाउन सक्ने, विभिन्न किसिमका रोगहरू निम्त्याउन सक्ने पनि भन्ने गरिन्छ। त्यस भएको कारणले गर्दाखेरि सूर्यलाई प्रत्यक्ष दर्शन पनि नगर्ने, त्यस समयमा भगवान भोलेनाथलाई सम्झिँदै भगवानका स्तुतिहरू गाउँदै हे भगवान भनेर भगवानको स्तुति गाउनाले पनि सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ र हाम्रो जीवन आनन्दमय रहन्छ। त्यस कारणले गर्दा यहाँहरूको सम्पूर्णको जीवन आनन्दमय रहोस्, खुसीमय रहोस्, जीवन सुखमय रहँदै जाओस्, भगवानको कृपा सदा सर्वदा भइरहोस्। यहाँहरू सम्पूर्णको जय होस्। ओम जय जय भोलेनाथ, जय शम्भो।